नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। पछिल्ला क्रमका ब्याट्सम्यानले उत्कृष्ट पारी खेलेपछि एसएससी इमर्जिङ टिम्स कप क्रिकेटमा बंगलादेशले नेपाल सामु 258 रनको लक्ष्य प्रस्तुत गरेको छ। कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 257 रन बनाएको थियो। 33 रन जोड्दा 4 विकेट गुमाएको बंगलादेशको इनिङ्स राष्ट्रिय टोलीका अनुभवी ब्याट्सम्यान नासिर हुसेन र मोहिनुल हकले सम्हालेका थिए। कप्तान हक र हुसेनले 5 विकेटका लागि 78 रनको साझेदारी गर्दै बंगलादेशलाई गतिलो आधार तयार पारेका थिए। हक 61 रनमा आउट भए भने हुसेनले not out 109 run जोडेका थिए। नवौं विकेटका लागि हुसेनले अबुब हसन राजुसँग 55 बलमा 76 रनको साझेदारी गरेका थिए। राजु 29 रनमा आउट भई नेपाली बलरले अन्तिम 10 ओभरमा 82 रन दिएका थिए। नेपालका अविनाश कर्णले 3, सन्दीप लामिछानेले 2, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी र महबुब आलमले 1-1 विकेट लिएका छन्। नेपालले जवाफी ब्याटिङ सुरु गरेको छ। कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा निर्वाचन अघि संविधान संशोधन प्रक्रिया र स्थानीय तहमा उम्मेद्वारको मनोनयनबारे बैठकमा छलफल भइरहेको केन्द्रीय सदस्य एनपी साउदले जानकारी दिनुभयो। गत आइतबारदेखि जारी बैठकमा संविधान संशोधनलाई लिएर सदस्यहरूबीच मत बाजिएको छ। बैठकमा बोल्ने केही सदस्यले सीमाङ्कन थाती राखेर भए पनि मधेसी मोर्चाले उठाएका बाँकी विषय सम्बोधन नगरी निर्वाचनमा जान नहुने बताएका छन् भने केहीले निर्वाचन कुनै पनि बहानामा रोक्न नहुने बताएका छन्। बैठकमा बोल्ने अधिकांश सदस्यले सीमाङ्कन थाती राखेर बाँकी विषयलाई संशोधन गरेर जानुपर्ने बताएको साउदको भनाइ छ। बैठकमा अझै करिब 2 दर्जन सदस्यले बोल्न बाँकी छ। यस्तै स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट तथा कार्यकर्ता परिचालन सम्बन्धमा पनि बैठकमा छलफल भइरहेको छ। उम्मेद्वार छनौट र निर्वाचन परिचालन कमिटी बनाउने विषयमा पनि बैठकमा छलफल भइरहेको नेताहरूले बताएका छन्। संविधान संशोधन प्रक्रिया र निर्वाचनबारे मत बाजिएपछि पार्टीले गर्ने औपचारिक निर्णय तयार पार्न महामन्त्री शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला, पूर्णबहादुर खड्का, फर्मुल्लाह मन्सुर र मिनबहादुर विश्वकर्मा सम्मिलित समिति बनाइएको छ। केन्द्रीय समिति बैठक आजै सकिने नेताहरूले बताएका छन्। स्तर उन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 6 घण्टा बन्द भएको छ। काठमाडौँलाई पूर्वी र पश्चिमी नेपालसँग जोड्ने प्रमुख राजमार्ग बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द गरिने सडक निर्माण आयोजनाले जानकारी दिएको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गत निर्माणाधीन नारायणगढ मुगलिन सडक आयोजनाले निर्माण कार्यलाई तीव्रता दिन सडक बन्द गर्नु परेको विज्ञप्ति मार्फत उल्लेख गरेको छ। वैकल्पिक सडकको प्रयोग गर्न मिल्ने सवारीका साधनले अन्य मार्ग प्रयोग गर्न आयोजना प्रमुख चन्द्रनारायण यादवले आग्रह गर्नुभयो। विश्व बैंकको 3 अर्ब सहयोगमा निर्माण सुरु गरिएको 36 किलोमिटर सडक खण्डको विस्तार कार्य 2 वर्ष अघि सुरु गरिएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मकवानपुरको मनहरीमा गैराती गाजा तस्कर र प्रहरीबीच गोली हानाहान भएको छ। 15-16 जनाको समूहमा रहेको तस्कर समूह र प्रहरी निरीक्षक चित्रबहादुर घले नेतृत्वको प्रहरी समूहबीच राति 1:30 बजे मनहरीमा गोली हानाहान भएको हो। प्रहरीलाई देखेपछि तस्करले गोली चलाएको र जवाफी फायरिङ गरेको निरीक्षक घलेले बताउनुभयो। 22वटा बोरामा रहेको 546 केजी गाँजा र 2वटा बोरामा रहेको 55 केजी चरेससहित प्रहरीले तस्करमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। 3 जनालाई राति नै र 1 जनालाई बिहान नियन्त्रणमा लिएको हो। खराब फर्ममा रहेका डिफेन्डर विराज महर्जनलाई बेन्चमा राख्दै मुख्य प्रशिक्षक ग्यातोकी कोजीले एसिया कप छनौट फुटबलमा फिलिपिन्स विरुद्ध नेपाली टिमको प्लेइङ सेट घोषणा गरेका छन्। पछिल्लो समय खस्कदो फर्मका कारण मुख्य प्रशिक्षक कोजीले विराजको स्थानमा युवा डिफेन्डर कमल श्रेष्ठलाई मौका दिएका छन्। नेपालले आज साँझ रिजाल मेमोरियल स्टेडियममा 5:45 बजे घरेलु टोली फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। नेपाली टोलीको फरवार्ड लाइन विमल घरती मगर र भरत खवासले सम्हाल्नेछन्। मिडफिल्डमा सुजल श्रेष्ठ, अञ्जन विष्ट, विक्रम लामा र रोहित चन्द रहनेछन्। यस्तै डिफेन्समा कमलसँगै आदित्य चौधरी, अनन्त तामाङ र रबिन श्रेष्ठ रहनेछन्। किरण चेम्जोङले गोल पोस्टको जिम्मेवारी सम्हाल्नेछन्। पहिलो चरणको प्लेअफमा इन्डियासँग पराजित हुँदै छनौट चरणबाट बाहिरिएको नेपाल सोलिडारिटी कपको विजेताका हैसियतमा पुनः छनौट प्रतियोगिता खेल्ने मौका पाएको हो। हौस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।